नमस्ते सबैलाई मेरो फ्रेन्ड्सहरू, welcome to my YouTube channel। आज चाहिँ म तपाईँहरूलाई मणिधामको फुटेजहरू देखाउँछु अनि त्यहाँको कतिवटा होमस्टेहरू छ त्यो फुटेजहरू देखाउँछु र त्यहाँ पारीको एरियाहरू कस्तो छ। सो तपाईँहरूलाई अहिले चाहिँ म फाइनली पारी मणिधारा साइडपट्टि जाँदैछु हो। सो मसँग हाम्रो दाजु छ, जाँदैछु। आजको चाहिँ फुटेज चाहिँ के छ भन्दा चाहिँ स्पेसल पारीको फुटेजहरू देखाउँछु म तपाईँहरूलाई होइन। पर ब्रिज छ, तपाईँको पारी मन्दिरहरू छ। जाँदैछु स्ट्यान्डको रोडबाट जाँदैछु। यो रोडबाट चाहिँ तपाईँको ट्र्याक कहाँ निक्लिन्छ भन्दाखेरि चाहिँ पारी पारी डिग्री कलेज भएर पनि निक्लिन्छ होइन। अनि तपाईँको हाम्रो हाई स्कुल, हाम्रो विद्यासागर हाई स्कुलको मुनिपट्टिको तल्लो रोड भन्छ यसलाई होइन। यहाँबाट तपाईँ पारी पारी चुङथुङ पनि जान सक्नुहुन्छ, कमान होइन, मणिधारा खोला पनि तर्नु सक्नुहुन्छ। सो अहिले फाइनली हामी चाहिँ तपाईँको अब पारी जाँदैछु, पारीबाट फुटेजहरू लिने हो। चाहिँ पहिला के पनि थिएन होइन, जङ्गल थियो घोर। अहिले यहाँ हेर्न सक्नुहुन्छ टक्क सर्टकट बाटो। यहाँबाट फेरि के हाम्रो यो पारी पारीको बाटो देख्छ, खोलाहरू। अब यो तल ओह्रालो ओह्रालो जाँदैछु होइन, खोलाको बाटो तरेर जाने हो। सिँढी ओह्रालो झर्दैछु, तपाईँले हेर्न सक्नुहुन्छ। Let me tell you guys, यो चाहिँ ठुलो खोला हो, यहाँ हेर्नु सक्नुहुन्छ है। अब यो मार्च अप्रेल लाग्छ होइन, अब गरम महिनामा चाहिँ मान्छेहरू यति डरलाग्दो यहाँ पौडी खेल्ने हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो के यसलाई खड्के भन्छ, खड्केको ब्रिज, सानो ब्रिज हो यो चाहिँ। स्पेसल यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ अब मान्छे पारीको मान्छेहरू सौदापात गर्छ, यसरी आउने जाने गर्छ होइन। उहाँहरूको लागि चाहिँ यो चाहिँ अब मतलब सुविधाको लागि हो। यहाँ सक्नुहुन्छ देख्नु, यहाँ हेर्नु सक्नुहुन्छ यो खालको छ खोलाहरू। यहाँ हेर्नुहोस्, यहाँ ऊ पर चाहिँ के छ भन्दा चाहिँ त्यहाँ चाहिँ गिटीहरू कुट्छ होइन, यसरी यता गिटीहरू कुट्छ। अब यो ब्रिज फेरि यहाँ हेर्नु रिस्की छ यो ब्रिज फेरि। जाँदैछु यहाँ फेरि यस्तो छ यी डाँडा काँडाहरू यहाँ हेर्नु सक्नुहुन्छ है। पर यो बिजनबारी हो, ब्याक साइडबाट देख्छ। गाइज यो ब्रिज चाहिँ नि आजभन्दा धेरै वर्ष अगाडिको ब्रिज है, अहिले यसलाई चाहिँ नि भत्काएर चाहिँ नि यो खालको बनाएको छ। यहाँ चाहिँ मान्छेहरूले देख्न सक्नुहुन्छ यो गिटी कुट्छ यहाँ मान्छेहरूले होइन, यसरी बलुटाहरू निकाल्छ खोलाबाट। उहाँहरूले चाहिँ आफ्नो जीविका चाहिँ यसरी नै चलाइरहेको छ, गिटी बलुटा यसरी थुपार्छ निकालेर हो, देख्न सक्नुहुन्छ। ऊ पर परतिर पनि छ होइन, उतातिर पनि छ। प्राय प्राय चाहिँ यहाँ मान्छेहरूले चाहिँ आफ्नो जीविका चलाउनुको निम्ति चाहिँ गिटीहरू कुट्छ। अब यो पारी पारीको घरहरू छ होइन, पर पर म तपाईँहरूलाई देखाउँछु। अब जाँदैछु म होइन, अब त्यहाँको फुटेजहरू कस्तो छ के छ हेर्ने। बाढ आएर चाहिँ यो खड्के चाहिँ भत्काएको थियो होइन, फेरि बनाएको छ। अनि हाम्रो यहाँ स्टुडेन्ट भाइहरू रहेछ, यहाँ हेर्नुहोस्। अब भाइहरू कहाँको भनिदियो? पारीको। अनि कहाँ ट्युसन पढेर आएको तिमीहरू? यो साँगोमा तिमीहरूले हिँड्नु डर लाग्दैन? यो साँगोमा लाग्दैन है? लु हिँड त, हेर्छु म। गुड बोयहरू हो, लु लु गुड बोयहरू जाँदैछ बिस्तारी, ल ल ल भाइहरू जाँदैछ। ए नकुदा नकुदा, यहाँ हेर्नुहोस् है बाल्यकालको यस्तो हुन्छ है मजा भन्ने। Bye bye bye. अब जाँदैछु हामी पारीको बाटो। दा त्यही बाटो जानुपर्छ, हिँड्नु न त्यो सिधै खड्के। अब यहाँबाट चाहिँ यो के भन्ने होला, यो बाँसको ब्रिज तरेर चाहिँ पारी पारी हामी यता टावर साइड निक्लिनेछु, त्यहाँको पनि फुटेजहरू देखाउँछु तपाईँहरूलाई। अब यो बाटोहरू कस्तो हो, यो त सर्टकट बाटो हो नि। यो चाहिँ तपाईँको पारीको मान्छेहरू चाहिँ सौदा गरेर चाहिँ यो सर्टकट बाटो चाहिँ बिजनबारी आउने गर्छ, फेरि सर्टकट बाटो नै पारी घर जान्छ। फेरि पानी खोलाहरू बढ्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ बिचराहरू चाहिँ तर्नु सक्दैन, त्यसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ यस्तो घुमेर नै आउने गर्छ। तर अब सुविधाको लागि चाहिँ यो गाउँको मान्छे मिलेर चाहिँ यो सानो खड्के बनाएको छ। यो गल्ली गल्ली, अब यो गल्ली गल्ली निक्लेर चाहिँ कहाँ पुग्छ भन्दा चाहिँ यो चाहिँ यता पारी पारी जाने। गाइस यो गाउँ चाहिँ कमान एरिया पर्छ होइन, तर यहाँ चाहिँ कस्तो छ भन्दाखेरि मणिधारा एरिया भन्छ, मणिधारा साइड पर्छ लोकेसन चाहिँ। यो बाटो चाहिँ पिच बनिएको छैन अहिले, तर अब पछि पछि बन्छ होला। लाइक अब यहाँको गाउँको मान्छेहरू चाहिँ भन्नुपर्दाखेरि चाहिँ गाई बस्तु बाख्राहरू सबै छ यहाँ, प्राइमेरी टाइपको भिलेज हो क्या, देख्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई सिधा लान्छु, कहाँ लान्छु भन्दा चाहिँ अहिले बाटो बाटो गएर चाहिँ मेनली यहाँ चाहिँ के छ भन्दा चाहिँ।
सक्नुहुन्छ हो। आज त इभिनिङ वक गर्नेहरू पनि कम छैन रहेछ, सायद यो दिन बिग्रेर होला। पानी पर्दै थियो अघि बिचमा त हो। मणिधारा पारी साइड पनि तपाईँको होमस्टे छ। तपाईँहरू पछि कुनै दिन आयो भने पनि तपाईँहरू भिजिट वान्स गर्नु सक्नुहुन्छ। होमस्टे बिजु भ्याली होमस्टे छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। म त्यहाँ जाँदैछु र तपाईँहरूलाई त्यहाँको कस्तो छ के छ फुटेज देखाउने छु। यहाँको मान्छेहरू चाहिँ यो प्रकारले चाहिँ जीविकाहरू चलाउँछ। यहाँ हेर्नुहोस्, मजाको छ एरिया। अब म जाँदैछु हो, म तपाईँलाई बिजु भ्याली होमस्टे कस्तो छ के छ म देखाउँछु तपाईँलाई। हेर्नुहोस् ल, यहाँ पनि मजाको घर बनाइसकेको छ। पहिला त यहाँ यो एरियातिर त केही पनि थिएन, अहिले चाहिँ फिलहाल घरहरू पनि ज्यादा भयो, पपुलेसन पनि बढेर गयो होइन। यहाँ चाहिँ कस्तो छ के छ भन्दा यहाँ चाहिँ ट्रेडिसनल टाइपको घरहरू छ। यो चाहिँ तपाईँको अब बिजु भ्याली होमस्टे देख्न सक्नुहुन्छ। सायद अहिले आज त गेस्टहरू छैन होला हो। यो चाहिँ यस भाइ, आम्बो भाइ के गर्दैछौ भन्थ्यो त भाइ? भाइ के गर्दैछौ? खै हाम्रो बडी कहाँ हुनुहुन्छ बडी? ए ल बहिनीहरू लजाएको। हेर्नुहोस् यहाँ चाहिँ वान्स एकपल्ट भिजिट चाहिँ गर्नु सक्नुहुन्छ है। अब यहाँ त अहिले त त्यस्तो फिलहाल केही छैन रहेछ हो, गेस्टहरू छैन रहेछ। यहाँ चाहिँ पर यो माथि चाहिँ तपाईँले के हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ नि, यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ यस्तो छ हो टक्कै। यहाँ देख्नु सक्नु नानी खेल्दै रहेछ। बाई भाइको बहिनी हो, भाइको बहिनी हो, के गर्दैछ? यस भाइ, यस भाइ, यस गर्देऊ न, यस खै गुड गर्ल, यस खै ह्यान्डसेक गरिदेऊ, छिटो छिटो ह्यान्डसेक गरिदेऊ। ओ नटी गर्ल। उहाँ दिदीले पनि घरको लागि गिटी कुट्नु हुँदै रहेछ हो, बिचरा दुईवटा नानीलाई साथमा लिएर। अब यहाँ चाहिँ पछि पछि चाहिँ निकै नै घरहरू बनिने रहेछ हो। यो तपाईँले माथि देख्नु हुँदैछ, यो चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ हाम्रो बजार एरियाको बिजनबारीको मेन टाउन। यहाँ हेर्नुहोस् है, म तपाईँलाई देखाइदिँदैछु हो। यहाँ हेर्नुहोस् है, अब लडे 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 लड्नु हुँदैन ल। अब म तपाईँलाई के गर्छु भन्दा चाहिँ हाम्रो ए बडाहरू पनि यहाँ बात मार्नु हुँदैछ। बडा बडी खोइ डुकुको साग है, रायो साग हो होइन, डुकु सागहरू पनि रहेछ यसरी।
यो रायो साग भन्छ यसलाई।
गाइस यो चाहिँ अर्ग्यानिक है, यहाँ हेर्नुहोस् है, यो चाहिँ अब गेस्टहरूको लागि नै उहाँ दाजुले चाहिँ एकदम प्रिपेयरमा राखिदिएको रहेछ होइन, यसलाई पानी सानी हालेर एकदम। लु हेर्नुहोस्, यो चाहिँ हावाघर। तपाईँहरू कपल्सदेखिको लिएर तपाईँहरू फ्यामिलीदेखिको लिएर यहाँ आउनुभयो भने चाहिँ तपाईँहरू मजाले यसरी ड्रिङ्क्स पनि गर्नु सक्नुहुन्छ, बसेर खानासाना खाँदा पनि हुन्छ, सबै कुरो फेसिलिटी यहाँ एभाइलेबल छ। यहाँ हेर्नुहोस्। अनि अर्को कुरा चाहिँ के भन्दा चाहिँ मेनली तपाईँको यो जुन चाहिँ यो घर देख्नु हुँदैछ, यो घर जस्तो यो चाहिँ बाँसको हो। यहाँ चाहिँ के छ भन्दा चाहिँ तपाईँको यो भित्र चाहिँ म त देखाउने छु तपाईँहरूलाई होइन। यहाँ चाहिँ सबै चुलाकै छ। यहाँ हेर्नुहोस् है, चुलामै पकाउँछ हो खाना, चुलामै होइन। यस्तो बाँसको भारहरू छ, दाउराको यो यहाँ हेर्न सक्नुहुन्छ राख्नेहरू छ हो। यो म चाहिँ आज तपाईँहरूलाई केही नजदिक खोलादेखिको पारी मणिधारा छ, त्यहाँदेखि केही अगाडि माथि हाम्रो एउटा बिजु भ्याली भन्ने होमस्टे छ। सो म तपाईँलाई फाइनली उहाँको जो होमस्टेमा देखभाल गर्नुहुन्छ उहाँ दाजुसँग भेटाउने छु। उहाँको शुभ नाम के हो कसो भनिदिनुहोस्, के विषय के भन्नुहुन्छ तपाईँ यो होमस्टेबारे?
सर्वप्रथम मेरो नाम भगत गुरुङ हो, म दिलबेटार निवासी। र होमस्टे चाहिँ मैले के हिसाबले खोलेको भन्दा चाहिँ अब कति ठाउँ प्राय प्राय कस्तो कस्तो अभेक जग्गातिर यस्तो यो होमस्टे अहिले विशेष हाम्रो यो पर्यटन विभागमा होमस्टेको एकदमै प्रचलित भएर गएको छ। त्यसले गर्दाखेरि किनभने यो होमस्टे चाहिँ तपाईँको यो एकदम एकान्त जग्गा, शून्य, उहाँहरूलाई कुनै किसिमको डिस्टर्ब छैन। अनि बाटोघाटोको पनि राम्रो व्यवस्था छ, यहाँ पानीको राम्रो व्यवस्था छ, चारैतिर अब यो हरियाली कमानबारीहरू छ। त्यसले गर्दा उहाँहरूले पुरा रुचाउनुहुन्छ पर्यटकहरूले। त्यसले गर्दाखेरि उहाँहरूलाई फेरि यहाँ एभाइलेबल छ, मतलब अब बस्नु, खानु, सुत्नु, पिउनुको लागि। त्यसले गर्दा मैले अब त्यो मात्र नभएर हाम्रो नानीहरूले, न्यू जेनेरेसनहरूले पनि अब कतिवटा कुरोहरू उहाँ पर्यटकहरूबाट सिक्नु सक्छ। र अब उहाँहरूकोमा कस्तो खालको डिसिप्लिन छ, त्यो कुरो हाम्रो नानीहरूले, हाम्रो गाउँलेले पनि सिकोस् भन्ने हेतुले मैले मेरो पनि सानो व्यवसाय चल्ने, उहाँहरूलाई पनि राम्रो हुने त्यही हेतु लिएर चाहिँ मैले एउटा यो होमस्टे सुरु गरेको।
हजुर हजुर हजुर। अनि सुन्नुहोस् न दाजु, अहिले चाहिँ तपाईँको यो होमस्टेमा अहिले त गेस्टहरू छैन फिलहाल है।
छैन, छैन।
अब तपाईँ यो युट्युब च्यानल मार्फत के अझै जानकारी दिनु चाहनुहुन्छ कि? जस्तै तपाईँको मैले देख्नुमा पर्दाखेरि नयाँ बन्नेको रहेछ, उहाँ उपर रहेछ है।
हजुर हजुर
अरू अझै पछि पछि के फेसिलिटिजहरू छ, के बनिन्छ धेरै कुराहरू?
हजुर, यहाँ अहिले अब हामीले यो एउटा नयाँ बनाएको छौँ। अब त्यसको माथि यो एउटा नयाँ बनिँदैछ।
हजुर हजुर, यहाँ देख्न सक्नुहुन्छ पर।
त्यहाँदेखिको हामीले यो अब नानीहरूको लागि एउटा चिल्ड्रेन पार्क,
हजुर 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 हजुर, भन्नुहोस् त अरू।
अनि के अरे स्विमिङ पुलहरू, स्विमिङ उयो गर्ने है, हामीले त्यो व्यवस्था अब भविष्यमा सोचेको छौँ।
हजुर हजुर। ए भनेपछि अहिले चाहिँ तपाईँहरूको यो अन्डर कन्स्ट्रक्सनमा आधी उधी चाहिँ हुँदैछ फेरि नयाँ है।
हुँदैछ, हुँदैछ। हजुर हजुर
गाइज देख्नु सक्नुहुन्छ तपाईँहरूले होइन, यो तपाईँहरूको नयाँ यहाँ हेर्नुहोस् है, मजाको नयाँ बनेको रहेछ है।
हजुर, नयाँ
वान्स तपाईँहरू भिजिट गर्नु आउनुहुन्छ भने चाहिँ तपाईँको यो एरिया मणिधारा साइडदेखिको लिएर तपाईँको अलिक केही माथि दिलबिर टारमा पर्नेछ हो।
दिलबिटार
सो तपाईँहरूले यति जानकारी पाउनुभयो। सो अरू केही?
जति पनि आउनेहरूलाई हाम्रोबाट एकदमै सुस्वागत होइन। अब उहाँहरू अब बिचरा अब नयाँ जग्गा, कोही कलकत्ताबाट आउँछ, कोही दिल्ली, बम्बई, मद्रास, कता कताबाट आउनुहुन्छ।
हजुर हजुर,
उहाँहरूलाई हामी चाहिँ एकदमै राम्रो खालको एउटा सौहार्दपूर्वक हामी उहाँहरूलाई सत्कार गर्छौँ। अनि उहाँहरूलाई कुनै किसिमको यहाँ डिस्टर्ब हुँदैन, उहाँहरूलाई कुनै किसिमको अपुग हुँदैन। अर्को कुरो हाम्रोमा जति पनि यहाँ सागसब्जीहरू छ यो अर्ग्यानिक, एकदम अर्ग्यानिक।
अर्ग्यानिक है। अनि सुन्नुहोस् न दाजु, यहाँ चाहिँ के छ भन्दा चाहिँ तपाईँको यहाँ चाहिँ अर्ग्यानिक चिज पाउँछ, जस्तै खानेकुराहरूमा के के छ तपाईँहरूको?
हजुर, खानेकुरामा अब हाम्रो यहाँ तपाईँको अब पाडे कुखुरा भन्छ, यहाँ लोकल कुखुरा, लोकल कुखुरा एकदम अब यसको टेस्टै अलगै हुन्छ, ब्रोइलरसँग यसको उयो आउँदैन, हिसाब आउँदैन।
सबै अर्ग्यानिकै पाउँछ है? हजुर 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 हजुर। अनि गुन्द्रुकको अचार सचार है?
गुन्द्रुकहरू पनि हाम्रो पहाडे गोर्खाको अब हामी गोर्खालीहरूले जति आइटम खान्छौँ त्यो गुन्द्रुकको अचार, सिन्कीको अचार अनि सागसब्जीहरूदेखिको लिएर सबै कुरोको यहाँ एभाइलेबल छ।
हजुर हजुर। फाइनली मैले भिजिट गरिसकेँ यहाँ पारी बिजु भ्याली होमस्टेमा हो। सो अब म यहाँबाट फर्किँदैछु। पर एक दुईवटा फुटेजहरू खिच्नुपर्ने छ। दाजुलाई पनि बोरिङ भयो होला सायद, दाजुले मलाई पर्खिरहेको थियो हो। त्यसको लागि चाहिँ अब दा तपाईँलाई सरी है ल, क्षमा चाहन्छु है म ल, पर्खिदिनु भएकोमा हो। फुटेज लिँदा लिँदा टाइम नै आधी खाइदियो हो। सो अब हामी चाहिँ यहाँबाट चाहिँ अलिक माथि जानेछु, तपाईँहरूलाई देखाउनेछु। ल गाइज, अहिले चाहिँ जाँदैछु तपाईँको यो दिलबिरको पारी मणिधारा साइड दिलबिर भन्ने जग्गाको यो सानो एउटा के भन्ने एउटा यो रफ रोड छ होइन, त्यो तेर्सो जाँदैछु। पर परतिर पनि अब जग्गाहरू छ, एक दुईवटा त्यसको फुटेजहरू लिनेछु हो। अहिले चाहिँ हामी अन the way बाटोमै जाँदैछु हो। मसँग हुनुहुन्छ हाम्रो दा, उहाँलाई चाहिँ म यहाँ निकाल्नु सक्दिनँ, उहाँ एकदम लजाउँदै हुनुहुन्छ होइन, बट भनिदिएको होइन, उहाँ चाहिँ मेरो दा, अब बुझिहाल्नुहुन्छ होला होइन तपाईँहरूले। सो अब मलाई साथ दिइरहेको छ अहिले फिलहाल। गाइज यहाँ चाहिँ तपाईँको इभिनिङ वक मर्निङ वक गर्नेहरू पनि धेरै हुन्छ, तर अब यो ठन्डा महिनाले गर्दा अहिले चाहिँ फिलहाल इभिनिङमा चाहिँ हुँदैन, मर्निङमा चाहिँ हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ माथि माथि डाँडातिर मजा मजाको छ। अनि यतातिर पनि गाउँ छ। यो पर पर देखेको चाहिँ हाम्रो बजार एरिया पर्छ बिजनबारी। अहिले चाहिँ दिन पनि यस्तो छ। यो माथि माथिको चाहिँ तपाईँको यो माथि माथिको चाहिँ रेलिङ बिहिबारहरू पर्छ। अहिले दा कति बज्यो अहिले? 4:40। अब एकछिन पछाडि अहिले त स्टुडेन्टहरू त छुट्टी भएर गइसक्यो। काम गर्नेहरू चाहिँ लेबरहरू चाहिँ यो बाटो कति हिँड्छ, माथि माथि गाउँकोहरू हुने हुन्छ हो, उहाँहरू जान्छ। कोही कुकुर घुमाउनु आउँछ, कोही तपाईँको जोडाजोडीहरू आउँछ, कपल्सहरू होइन, कोही फ्यामिलीहरू आउँछ। अनि गाइज बाटो चाहिँ यो रफ रोड छ होइन, यो बनिनु पर्ने हो खास गरी। अब किन भन्दा चाहिँ अब यहाँ खोलादेखिको पारिपट्टि र वारिपट्टि हाम्रो बिजनबारी बजार पर्छ, पारिपट्टि तपाईँको खोला छ। गाइज बनिनु पर्ने चाहिँ खास गरी चाहिँ यो बाटो हो। किन भन्दा चाहिँ यो बाटो तपाईँको बाटोमा चाहिँ के छ भन्दा चाहिँ यहाँदेखिको पर पर माथितिर तलतिर पनि त गाउँघरहरू छ। गाइज यहाँ देख्न सक्नुहुन्छ, हेर्नु सानो गाउँ मजाको छ। यहाँ पर दोकान रहेछ हो, यो ओह्रालो पनि तपाईँहरू जानु सक्नुहुन्छ होइन। यो सानो एउटा गाउँ हो, हेर्नुहोस्। अनि तपाईँलाई म हाम्रो प्रपर बिजनबारीको चाहिँ भ्यू यहाँबाट हेर्नु सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, मजाकै छ डाँडाकाँडा। हेर्नुहोस्, तल तलतिर पनि गाउँ छ सानो। ती माथिको एरियाहरू समलबुङहरू पर्छ। यो टावरहरू देख्नुहुँदैछ, त्यहाँबाट उता चाहिँ तपाईँको कैँजलीहरू छ, माथि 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 भएर रिम्बिक। अनि यो तेर्सो माथिको डाँडा नोर, तपाईँको सागफारा, गोक साइडहरू देख्नुपर्छ। अनि परको धमिलो देखेको चाहिँ तपाईँको सिक्किम साइड पर्छ। अनि यो हाम्रो प्रपर बिजनबारी यहाँ हेर्न सक्नुहुन्छ। देख्नु तपाईँहरूले अझै पनि देख्न सक्नुहुन्छ होइन। अब कतिवटा घरहरू यस्तै छ। यहाँ हेर्नुहोस् है, बिचराहरू यस्तो परिस्थितिमा पनि बसिरहेको छ। यहाँ हेर्नुहोस् है, माटोको घर होइन, पालले ओढाएको कतिवटा जग्गातिर यस्तो छ के। अब चाहिँ तपाईँको साह्रै खटखटे बाटो, आमामा खुट्टा दुख्यो, हिँड्ने बानी पनि हराइसकेको छ यो बाटो। गाइज, म तपाईँहरूलाई अब पर मणिधारा साइडपट्टि जाँदैछु हो, त्यहाँको मन्दिर देखाउने छु। अनि त्यहाँको हल्का सानसानो फुटेजहरू पनि देखाउँछु तपाईँलाई। सायद मैले अस्ति सुनेको थिएँ मणिधारामा पनि हल्का डेन्टिङ पेन्टिङ गर्यो, मतलब लाइक तपाईँको अलिकति नयाँ बनाए जस्तो छ हो। सो म तपाईँहरूलाई देखाउँछु होइन। जाउँ। आजको वेदर पनि एकदम के भन्नु तपाईँलाई, मतलब हल्का सिमसिम पानी परेर होला होइन, त्यति लाइटली छैन क्या, उज्यालो नै छैन, लाइटै छैन। सो तर पनि मैले सोचेको पारी गएर मणिधारा साइडपट्टि, दिलबिर जाने यो बाटो साइडपट्टि गएर म सानो एउटा भ्लग फुटेजहरू लिन्छु भन्ने मेरो सोच थियो। सो फाइनली म सक्सेस भएँ। अनि अहिले चाहिँ अब अन the way जाँदैछु हो, यो बाटो जाँदैछु। पर गएर के के छ कसो छ त्यहाँको पनि यसो हेर्नुपर्छ। भाइ, भाइ किन रुँदैछ भाइ? यता हेर त भाइ, यहाँ हेर त, ऊ हाम्रो भाइ खै अबुई भाइ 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 झन् कस्तो रुको भाइ, लु भाइ, लु टाटा टाटा भाइ, टाटा भाइ, यता हेर त अबै भाइ, खै खै भाइ भाइ खै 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 बाई बाई गरेको खै, ऊ पर रहेछ बहिनीहरू आयो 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 हाम्रो बहिनीहरू। बहिनीको नाम के हो भनिदेऊ दादालाई, भनिदेऊ। यहाँ हाम्रो अर्को बहिनी आउँदै रहेछ। भाइ नरुवा ल, गएको ल, टाटा। गाइज, अहिले चाहिँ ओह्रालो हिँड्दैछु म हो। अब तपाईँको पर बाटो त साह्रै अप्ठ्यारो। आम्मामामा। यतातिर पनि पहिला त केही पनि थिएन त होइन, हेर्नु त यतातिर त घरहरू बनाइसक्यो नि प्रायः प्रायः, हेर्नुहोस् त। अब भ्यालुएसन बढ्यो नि त जमिनको हो, हेर्नुहोस् त। साग रोपेको रहेछ यहाँ मजाको होइन। अब यो त सबै तपाईँको दोकानहरू भइसक्यो नि, आधी दोकानहरू होइन, बिल्डिङहरू। यहाँ हेर्नुहोस् त, पहिलातिर यहाँ अब त्यति मान्छे पनि हिँड्दैन होइन। हेर्नुहोस् त डल्लै त। अब चाहिँ तपाईँको यो तेर्सो बाटो चाहिँ प्रायः प्रायः मान्छे हिँड्ने नै गर्छ, स्टुडेन्टहरूदेखिको लिएर काम गर्नेदेखिको लिएर सबै। अब चाहिँ फाइनली मणिधारा, यो चाहिँ हाम्रो एउटा बिजनबारीको भेगमा, बिजनबारी भेगमा चाहिँ चिनिन्छ एउटा मणिधारा। यो चाहिँ एउटा मणिधाम पनि भन्ने गर्छ होइन, सबैले नै चिन्छ। यहाँको चाहिँ के छ राम्रो कुरा भन्दा चाहिँ तपाईँको मन्दिर छ होइन, एकदम अब पवित्र स्थलै मान्छ मान्छेहरूले हो। तपाईँ यहाँ आएर चाहिँ के गर्नु सक्नुहुन्छ भन्दा चाहिँ पूजापाठ गर्नु सक्नुहुन्छ, मणिधाराको पानी तपाईँले घरमा लिएर जान सक्नुहुन्छ। फाइनली हामी चाहिँ यो हेर्नुहोस् है मणिधारा छेउमा आइपुग्यो। यहाँ देख्न सक्नुहुन्छ तपाईँले मणिधाम, यहाँ मणिधाम भनेर लेखेको छ हो। सो अब म भित्र पस्दैछु हो।
चाहिँ तपाईँको मान्छेहरू यहाँ चाहिँ पूजापाठ गर्छन् होइन। अनि यो पानी शुद्ध छ एकदम, पानी टुङ्गेतिर बाल्टीतिर लिएर जान्छन्। अनि ओम नमः शिवाय, गणेशाय नमः, गणेश भगवान्। यहाँ चाहिँ भगवान्हरू सबै छ होइन, यसरी छ, यहाँ देख्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ तपाईँको यो ट्र्याक चाहिँ उकालो जाने। अहिले त यहाँ खै रुख काटेर चाहिँ यस्तो गरेको रहेछ, मान्छेहरू रहेछ। यहाँ चाहिँ यो टाइपको छ, यहाँ हेर्नुहोस् है। फाइनली मन पनि शान्ति भयो हो, दर्शन पनि गरेँ, भित्र मन्दिर पनि पसेँ हो। अब निक्लिँदैछु। अब पारी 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 भएर घर पनि जाने हो, जाउँ त। यहाँको चाहिँ यस्तो छ लोकेसन, यहाँ हेर्न सक्नुहुन्छ है, मजाको छ। अब चाहिँ बाटोतर्फ लाग्दैछु हामी घरतर्फ। छोटो समयमा धेरै त टाइम लिनु पाएन हो, छोटो समयमा सानो सानो फुटेजहरू क्लिक गर्नु पायो। हाम्रो अति प्रिय दाजुलाई पनि धन्यवाद, जो मसँग साथ दिनुभयो, सघाउनु भयो, उहाँ दाजुलाई पनि धन्यवाद। हाम्रो अजय दालाई पनि, उहाँ रेसीहाटबाट आउनुभएको दालाई। अनि सानो सानो घरहरू छ, एकदम शान्तिपूर्वक, शान्ति नै छ। यहाँ हेर्नुहोस् है। I hope पछि पछि यो बाटो पनि बनिन्छ होला, आशा छ, सरकारप्रति ठुलो आशा। यातायात गर्ने, हिँड्नु डुल्नु, नानीहरूलाई स्कुल पुऱ्याउनु आउनु पनि धेरै असुविधा हुन्छ। यहाँ त तपाईँको यो लगाइदिएछ हो, I think 100 डेजले गर्दा होला है कामले। त्यो पारी देख्नुहुँदैछ तपाईँलाई माथिको चौतारा, यो चौतारा पनि मजाको छ। यहाँ मान्छेहरू बस्ने गर्छ, केटा केटी है सबैजना। अनि गाइज यो चाहिँ यहाँ हेर्नुहोस्, यो चाहिँ तपाईँको मेन हाम्रो अगमचोक, हाम्रो जुन चाहिँ तपाईँको के भन्नु, यो हाम्रो जुन चाहिँ एउटा ग्राउन्ड छ नि, त्यो ग्राउन्ड हो। यहाँ हेर्नुहोस्, पर म तपाईँलाई उयो देखाउँछु के भन्दाखेरि चाहिँ ब्रिज छ, ब्रिज, त्यो ब्रिज पनि म देखाउने छु तपाईँलाई हो। त्यहाँ चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ फलामको ब्रिज बनेको छ हो, म तपाईँहरूलाई देखाउने छु। समय पनि निकै भइसक्यो हो। अब आया, यहाँ चाहिँ तपाईँको, यहाँबाट चाहिँ तपाईँले पोइन्ट देख्नुहुन्छ, यहाँ हेर्नुहोस् है, मजाको हेर्नुहोस् है, यो चाहिँ हाम्रो मजाको भ्यू पोइन्ट अफ बिजनबारी। यहाँ हेर्नुहोस् है, यो चाहिँ तपाईँको यहाँबाट चाहिँ तपाईँले दृश्यहरू देख्न सक्नुहुन्छ। यो माथि माथिको जग्गाहरू पनि देख्नुहुँदैछ। यो चाहिँ माथि माथि बस्ती एरियाहरू पर्छ तपाईँको। यहाँ हेर्नुहोस् है, अब त्यो तपाईँको त्यो जग्गाहरू तपाईँको मिलन बस्तीहरू हो। अनि तपाईँको एकदम हाम्रो यहाँ माथि हेर्नुहोस् चौतारा छ, यहाँ बुढाबुढीहरू बस्ने गर्छन् यहाँ चाहिँ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले चाहिँ म पारीको ब्रिज जो पहिला मान्छेहरू भिक्टिम भएको थियो, त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ बनिएको छ, म तपाईँहरूलाई देखाउँछु। फाइनली हामी चाहिँ बिजनबारीको ब्रिज आइपुग्यो, हेर्न सक्नुहुन्छ। यहाँबाट मान्छेहरू धेरै यातायात गर्छन्। मान्छे पारी कलेज पढ्छ स्टुडेन्टहरू, पारी सर्टकट बाटो गाडीहरू हिँड्छ, सर्टकट बाटो स्टुडेन्टहरू हिँड्छ। यहाँ हेर्नुहोस्। अब यहाँ चाहिँ के पहिला चाहिँ यो ब्रिजमा चाहिँ अब हामी हिँड्ने गर्थ्यौँ होइन, तर यहाँ चाहिँ कस्तो थियो भन्दा यहाँ थिएन, यता तपाईँको यता पारी यहाँ थियो होइन, यहाँ देख्न सक्नुहुन्छ जुम गरेर यहाँ थियो। यहाँ चाहिँ हल्लिने ब्रिज थियो होइन, बट अहिले चाहिँ छैन। अहिले चाहिँ यही नयाँ ब्रिज बनाइदिएको कति निकै भयो, 8-9 साल भयो होला फिलहाल हो। फाइनली हामी चाहिँ पब्लिक ग्राउन्डको छेउमै आइपुग्यो हो।
केटाहरू प्र्याक्टिस गर्दै रहेछ हो। यो चाहिँ हाम्रो पब्लिक ग्राउन्ड है, बच्चाहरू खेल्दै रहेछ हो, केटाहरू हो, प्र्याक्टिस म्याच गर्दै रहेछ। यहाँ हेर्नु सक्नुहुन्छ है। यहाँ चाहिँ ठुल्ठुलो म्याचहरू हुन्छ। अहिले फिलहाल चाहिँ गाउँको केटाहरू भाइहरू चाहिँ प्र्याक्टिस गर्छ। हाम्रो अजय दा है मसँग हुनुहुन्छ है। उहाँ दाले मलाई साथ दिनुभयो, thank you so much. बिचरा अल्छी मान्दै भए पनि मसँग बिचरा गइदियो होइन, पारी पारी गयो, हामी फुटेजहरू खिच्यो हो। एक प्रकारको मजा पनि आयो। उहाँ चाहिँ ब्याकमा हुनुहुन्छ, उहाँ हाँस्दैछ। अहिले चाहिँ अब न हामी चाहिँ अब घर जाँदैछु हो। मोटामोटी फुटेजहरू पनि सक्यो खिचेर। Please share and subscribe my YouTube channel Benjan Boy Vlogs. And तपाईँहरूले मेरो भिडियो मन पऱ्यो भने तपाईँले लाइक कमेन्ट पनि गरिदिनु सक्नुहुन्छ होला।